नमस्कार सम्पूर्णमा, मधु थापा भ्लगमा फेरि पनि हामी स्वागत भएका छौँ। र आज विशेष भ्लग गर्नुको कारण चाहिँ के छ भने अब यो सबैलाई सम्पूर्णलाई थाहै नै छ, अहिले नेपालमा कति मान्छेको ज्यान गइरहेको छ। त्यो ज्यान जानु पनि अब उनीहरूको केही उद्देश्यको कारणले नै ज्यान गएको छ। खास त शान्तिपूर्वक तरिकाले उनीहरूले यो भ्रष्टाचार रोक्न र यो सामाजिक सञ्जाललाई चाहिँ पूर्ण सञ्चालनको लागि चाहिँ उनीहरूले शान्तिपूर्वक तरिकाले आन्दोलन गरेको खासमा भन्नुपर्दा है। तर चाहिँ एक्कासी त्यहाँ के भयो भने शान्तिपूर्वकलाई उनीहरूले चाहिँ हत्या हिंसातिर ढल्काइदियो। अब सरकारले नै भन्नुपर्छ, किनभने विद्यार्थीहरूले यो जेनजी जेडहरूले चाहिँ कुनै त्यस्तो त्यो गएर हामी कसैलाई मारौँला, कुनै पुलिसहरूलाई कसैलाई चोट पुर्याउने तरिकाले उनीहरूले गरेको होइन। तर चाहिँ एक्कासी तिनीहरूले सिडिओले, अब सिडिओले भन्नुपर्छ होइन, सिडिओले चाहिँ सरकारी चिजहरू तोडफोड गरे बापत चाहिँ सिधै अर्डर उनीहरूले गोली हान्न प्रहारको आदेश दिए बापत चाहिँ हिजो मात्रै हेर्ने बेलामा 11 जना भएको थियो, बिहान उठेर हेर्ने बेलामा चाहिँ 21 जना पुगेको छ र आज पनि कतिजना पुग्छ भन्ने थाहा छैन। र त्यही हिजो जो शहीद हुनुभयो, जसले आफ्नो बलिदान दिनुभयो, उहाँहरूको चिर शान्ति र परिवारलाई चाहिँ संवेदनशील र मृतकलाई चाहिँ श्रद्धाञ्जली दिनका लागि चाहिँ हामी आज अकल्यान्डवासी, न्युजिल्यान्डमा रहेका सम्पूर्ण नेपालीहरू, दिदी दाजुभाइ सबैबाट चाहिँ आज हामी सानो एउटा कार्यक्रमलाई चाहिँ मन धारणको कार्यक्रमको लागि चाहिँ हुनको लागि चाहिँ गराउनको लागि चाहिँ हामी अब जाँदैछौँ र 6 बजे, लगभग 6 बजे सुरुवात गर्ने भन्ने कुरा छ र त्यसैको लागि चाहिँ हामी अब जाँदैछौँ। र बाँकी कुराहरू चाहिँ अब उहाँ गएपछि हेरौँला अब के कस्तो हुन्छ। हामीले अब सक्दो साथले गर्ने हो। समुद्र पारी छौँ हामी, तर मन चाहिँ उतै नै छ होइन। अब रातभरि सुत्या छैन, न्युज हेर्दा हेर्दा बिहान कति बेला थाहै भयो, ड्युटी पनि गएन रातभरि न्युज हेर्दा हेर्दा है। अनि त्यस कारणले धेरै दुःख छौँ हामी, अति नै दुःख छौँ। दुःख पोख्ने ठाउँ पनि छैन यहाँ विदेश जस्तो ठाउँमा। अब दुःख पोख्ने भनेको नै श्रद्धाञ्जली दिएर मनलाई हल्को गर्ने तरिकाले हामी बुझ्दैछौँ। ल अब उतैतिर भेटौँला है त।
हस् त, ल जाउँ। अब नेपालमा ट्राफिक भन्छ, यहाँ नि ट्राफिक टन्नै हुन्छ होइन, लाइन छ यस्तो।
नेपालमा त फेरि ट्राफिक भनेको त फेरि पुलिस हो नि त। अनि यहाँ ट्राफिक भन्यो भने फेरि गाडीको
पुलिस हो यहाँ त। बत्ती। अहिले चाहिँ हामी जाँदैछौँ र अब हेरौँ, हेर्दै गरौँ कस्तो हुन्छ। हामी त्यहाँ गएर नि देखाउनेछौँ, देखाउने प्रयास गर्नेछौँ। हामी चारजना।
कति मिनटमा छ? कति बजी अहिले?
हामी चाहिँ बसमा जाने भनेको अहिले बस, ट्रेनमा जाने भनेको ट्रेनमा टाइम लाग्ने भयो, त्यही भएर हामी चाहिँ गाडी नै लिएर।
ट्रेनमा। बस त आयो, उल्टा आयो। तिनटै 70 आयो यार।
तिनटै होइन
तिनटै 70,
कुन चाहिँ चढ्ने होला है त्यो मान्छे त भाग्यमानी एउटा।
तिनटै बस 70,
कहिले एउटा नै आउँदैन नि त, दिमाग खराब हुन्छ।
70 नम्बर बस,
दुईटाले
दुई तले बस। फुलहरू मुस्कुरा तिमीलाई देखेर
तिमीले पुतली
गीत तिमीले दिन्छौ र मा पहिरो गइरहेछ सिम सिम सिम
लेखैमा पहिरो पर्खिरहेछ, सिम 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 यो पानी बर्सिरहेछ।
लड्किरहेछ।
जाडो
अर्को नि 70 आयो, जाम भएर चाहिँ चारवटा।
एकैचोटि उठ्यो, एकैचोटि उठेर आयो,
स्काई टावर ए हरायो टुप्पो मात्र।
हरायो त्यो स्काई टावर।
यहाँ छ अर्को भ्लगर, नरेश गुरुङको भ्लगर। हामी चाहिँ अहिले कतिको एक्ज्याक्टली यो 429 7 स्ट्रिट हो, 29, 429
ए पुलमा आइपुग्यो हामी है।
पुलमा आइपुग्यो। अहिले चाहिँ हामी सिटीमा आइसक्यो र एकछिनपछि हामी
त्यस्तो राम्रो यहाँ के को आन्दोलनमा मान्छे मर्नु पर्ने।
यहाँ चाहिँ गिटार पसल रहेछ, गिटारहरू आमा गायकर बन्नु पर्ला अब। अझ हामी आइसक्यो यहाँ
ए होस्
होइन, कहाँ आइपुग्यो हामी?
सिटी आइपुग्यो। ल अहिले चाहिँ हामी त्यहाँ हरियो बत्ती बलेपछि ट्र्याकका गइन्छ, यहाँ थिचिन्छ। ल हरियो बल्यो, मान्छे कटिन्छ। के हो, जामा लाउनु पर्दैन त्यसलाई, जामा लाउनु पर्दैन।
जामा ताला जस्तो देखेछ र
अँ।
पुलिसको आयो।
पुलिस लेखे मात्र हो,
एडभर्टाइज।
एडभर्टाइज। ओहो यो घर त कति अल्को यार,
म आउने बेलामा यो घर बन्दै थियो।
गएर हाम फाल्नुपर्छ क्या, सुतु तु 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 पारेर तल।
अहिले म
ढाँडको हड्डी त चार चार ठाउँमा बाँडिन्थ्यो होला यहाँबाट हाम फाले चाहिँ। तर लबरको उस्तो हो यो, खासै त्यस्तो खालको होइन। अनि
उहाँभित्र नै होला नि मुत्ने ठाउँ त।
छ यहाँबाट निस्किने। सिटीमा छौँ हामी। आइज के हुन्न, यहाँबाट भित्र हो, यहाँबाट भित्र होइन, बाहिरै हो।
हामी चाहिँ बाहिर हो, नेपालीहरू।
नेपालीहरू चाहिँ यहाँ जम्मा भइसक्यो रहेछ।
यो यसको ब्यान्ड हुँदाखेरि यहाँ गरेको नि यो भित्र
के बिहान हुने
90 के भन्छ 1947
यो स्कुटीमा चढेर जानुपर्छ यहाँ।
1997 एडीको
यता छ टोइलेट, यता।
एडीको कन्सर्ट गरेको यहाँभित्र हो
छैन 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 छैन, हटायो।
के त्यो बेलाको त कहाँ, त्यो बेला त
अहिले चाहिँ मोमबत्ती बाल्नको लागि चाहिँ नेपालीहरू भइसकेको छ।
नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, केपी चोर राजीनामा। Justice! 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 देश चोर!
देश चोर! देश चोर! देश चोर!
देश चोर! We support! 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 We support!
अहिले चाहिँ हामी रेली सकेर घरतिर जाँदैछ होइन।
स्टलिङ।
मलाई कसो गर्ने मलाई आउँदैन त यार, तान्ने। अनि यो थिच्ने रातो अफ गर्ने। अहिले चाहिँ झिलिमिली सहर देख्न सक्नुहुन्छ माथि। आमा कति तल घर हो? ए रामा हो, ए आमा हो, ए आमा हो, आमा हो, कति तल घर हो?
पारी जानुपर्ने हो। खान्छ
हँ?
कहाँ पार जाने हो क्या?
के
पारी एकछिनमै बस्छ।
नजा के भने?
गाडी हेऱ्यो भने त्यसले मलाई
ए सिन खिचेको। आमा यस्तो बिल्डिङ माथि हो, माथि यो बिल्डिङको साउ म हो है। यो टोपी
टोपी त्यसै खस्छ त कान्छ है, टोपी त्यसै खस्छ त ल भन् त।
त्यसै खस्दैन। टोपी खस्नको लागि त माथि ठाडै हिँड्नुपर्छ। यो आमा कसरी हेर्नु त माथि आकाशमा
के ड्राइभर गाडी हो?
हो। अहिले हामी चाहिँ घरतर्फ जान लागेको।
ए गाडी
यो बाटोमा एटिएम रहेछ।
आजको बारेमा भन्नु त त्यहाँ
आजको बारेमा आफै थाहा हुन्छ, म बोल्न सकिरहेको
भावुक छौँ होइन।
भावुक छु भने। यहाँ बस आमा।